ड्रोन कता जान्छ, के गर्छ, अब त्यो पछि देखाउँछु तपाईँहरूलाई। हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि हजुरहरूलाई भीमश्रेष्ठ युट्युब च्यानलमा है। धेरै पछि म फेरि एउटा भ्लग लिएर आएको छु। त्यो भ्लग चाहिँ के को हो, कस्तो हो भन्ने कुरा चाहिँ तपाईँले थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला होइन। तपाईँहरूलाई म देखाउँछु, म गएको ठाउँ सबै कुराहरू देखाउँछु, हेर्नु होला। अनि यता मेरो भाइ कल्याण पनि छ है, एमकेएल भ्लग। ठिक छ, अब जे होस् त्यहीँ गएर देखाउँछु म के छ कसो छ है त, हेर्नु होला, फर्स्ट टाइम हो है त। ल।
ल फाइनली गाइज हामी चाहिँ यहाँ धोरपरा भन्ने ठाउँमा आइसक्यौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ डाँडा काँडा हेर्न सक्नुहुन्छ है त, एकदम राम्रो भ्यू छ। यताबाट डाँडा काँडा देख्न सक्नुहुन्छ, उता स्याङ्जा वालिङ उतातिरको डाँडाहरू चाहिँ होइन, स्याङ्जा वालिङ छ भने म तपाईँलाई देखाउँछु। यतातिरको डाँडा चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। यतातिरको डाँडा चाहिँ म दौडेर गएर देखाउँछु है। यहाँको डाँडा भन्नाले यो डाँडाबाट चाहिँ एकदम राम्रो देखिन्छ कि भ्यूहरू के। यो ठाउँलाई चाहिँ के भन्छ भने यो डाँडाबाट चाहिँ राम्रो भ्यूहरू देखिन्छ। यहाँ त अलिकति टाढा छ, म तपाईँहरूलाई ड्रोन सटबाट देखाउँछु। यो चाहिँ उता धेरै टाढा छ, यहाँबाट मैले क्याप्चर गर्न सकिनँ है। यहाँबाट चाहिँ पोखरा सिटी राम्रो देखिन्छ, अझै उता उता है। ल फाइनली साथीहरू मैले चाहिँ अब ड्रोन उडाउन लागिरहेको छु होइन। फर्स्ट टाइम हो, ड्रोन कता जान्छ के गर्छ अब त्यो पछि देखाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम म ड्रोन उडाउँदैछु, हेर्नु है त। यसो हल्का एउटा क्लिप मात्रै, अनि यो ड्रोनको सर्टहरू पनि म तपाईँलाई भिडियोमा देखाउँछु, पछि हेर्नु होला है त।
हानिदिएको दाइ, ल हाइटमा फालिदिनु। हो गुड गुड गुड। त्यता नि गाडीहरू आउँछ होइन, उता गाडीपट्टि आउँछ, माथि अलि हाइटमा लानु। बा मुटु ढुकढुक भयो क्या हो।
आमामा मुटु ढुकढुक भइरहेछ यार।
त्यो टुटुट कराउनु त्यो सेन्सरले काम गरेको है दाइ। किन करायो त्यो ऊ तारको त्यो उस देखायो नि त, त्यही भएर। कति मिटरमा गएको त्यहाँ? You can C guys, तपाईँले देख्न सक्नुहुन्छ यहाँ मिटर चाहिँ होइन, अँध्यारो उज्यालो भएर अलिकति टल्केर देखेन। अब
तपाईँहरूले देख्न सक्नुहुन्छ है पोखरा भ्यू चाहिँ बल्ल त्यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट मैले रेकर्ड
360मा ऊ चरा ल्याएर ठुङ्छ है त फेरि ऊ तिनीहरूले ऊ आइसक्यो त्यो, यिनीहरूले ठुङ्छ कि तिनीहरू ठुङ्न आउनलाई त्यस्तो गरे त नि। ब्याङ्गेर र बडा कान्देला र फेरि हुरी खस्ला यार। त्यो लड्ने आउनु खोजेको क्या, लड्छ कि यिनीहरू त। पाइलट भिन्दै अनि ड्रोन चाहिँ त्यहाँ छ, आफूपट्टि तान्नु अब त्यहाँ ल्यान्डिङ नगर्नु, यहाँनिर ल्यान्ड गर्नु, यहाँनिर ल्यान्ड गर्नु।
सक्नुहुन्छ तपाईँले
कति सक्दो रहेछ त भिन्दैन। पख्नु पख्नु, म यहाँ यास लेखिदिन्छु, यो ढुङ्गामा ल्यान्ड गर्ने त कतिको रहेछ त तपाईँको त्यो ढुङ्गामा ल्यान्ड गर्ने।
कुन ढुङ्गा
यो ढुङ्गा वरिपरि ओके है फेरि अलिकति यतापट्टि हो।
जहाँ भने त्यहीँ ल्यान्ड गरिदिन्छ
उता गयो उता गयो, सिधै अब डाउन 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 डाउन। बा
ल ठाउँमै ल्यान्ड गरिदिएँ है त मैले।
बवाल हान्दै भीम दाइले। ल ठिक छ, सही हो। कस्तो कस्तो भयो त?
कस्तो हुन्छ नि, एकदम खुसी लाग्यो। जे होस् यो चङ्गा उडा जस्तै रहेछ होइन,
झन्डा त मुटु ढुकढुक होइन
मुटु ढुकढुक भएन। यो ठाउँ चाहिँ एरिया अलिकति उस छ। म तपाईँलाई पछि ड्रोन सट पनि देखाउँछु है त।
रजिस्ट्री अरे।
ल फाइनली हामी चाहिँ अब एकदम भोक लागेर होइन खाजा खान आएको छौँ है। ड्रोन उडाइयो अनि त्यसपछि अब खाजा खान लागि हामी यहाँ अहिले एन्टी लाइट छ है, खाजा खान आएको छौँ। अब तपाईँहरूलाई कस्तो लाग्यो ड्रोन सट प्लस अनि त्यो भ्यूहरू कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनु होला होइन कमेन्टमा। त्यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हस्।